Sulung samse bubeba samse. Mughe sulung samse beba samse.
Yalangengra sohang sase, naligen thangben sase, sisagen menchin sase, panu base, manu banda yambase, khibong sase, Yakthungba adangbase, tumyahang sase, Yakthungba kon tangmelang kherik.
उधौली पर्व र उभौली पर्वको इतिहास सबै आदङ्बा आदङ्बाहरूले जानिसक्नु भएकोले गर्दाखेरि यो उधौली पर्व खास गरेर यो मङ्सिरे पूर्णिमाको अवसरमा उधौली पर्व यो तरिकाले मनाउँछौँ कि हामी चाहिँ किराँती जातिहरू एउटा प्रकृति पूजक भएकोले गर्दा सिधा हाम्रो नेचर, हाम्रो प्रकृतिसँग हाम्रो हर चाडपर्वहरू गाँसिएको छ, हर चाडपर्वहरूसँग रिलेटेड छौँ। सो हामीले त्यो कार्यक्रमहरू गर्दा यो समयमा यो उधौली भन्नुको अर्थ र चासोक तङ्नाम भन्नुको अर्थ जब हाम्रो अन्नबालीहरू पाकिसकेपछि त्यसलाई न्वागी गरेर खाने चलन छ। त्यो न्वागी गर्नको लागि हामी यो पहिला त प्रत्येक घरमा हामी गर्थ्यौँ भने अहिले केही सालदेखि हामी यसरी सामूहिक रूपमा हामी न्वागी पूजा गर्छौँ।
सम्पूर्ण यहाँ जति पनि हुनुहुने विपन्न, कोही दृष्टिविहीन हुनुहुन्छ, यहाँ हामीसँग छजना दृष्टिविहीन हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ, एकल महिला दुईजना हुनुहुन्छ, विपन्न दुईजना हुनुहुन्छ र यसै गरी अति विपन्न जसको सन्तान पनि नभएको दुईजना हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले यो सिरक हस्तान्तरण गर्दैछौँ। यहाँलाई हामीले मायाको चिन्ह दिन्छौँ। जोरदार तालीले स्वागत गरिदिनुको लागि यो हाम्रो कार्यक्रमलाई अन्य समयमा पनि हामीले यो काम गर्न सकौँ भन्ने हेतुले यो काम गरिरहेछौँ। यो परोपकारी कामलाई हात लिइदिनुको लागि, साथ दिनुको लागि पनि म विनम्र अनुरोध गर्दछु।
दुईजना मान्छे।
हामीले जम्मा 15वटा सिरक, 15 जना विपन्न व्यक्तिहरूलाई 15वटा सिरक दिएका छौँ र कोही एकजना लिन आउनु भएन।
दर्शकवृन्द, अहिले यो बिर्तामोडको चासोक तङ्नाममा लिम्बूहरूको महान पर्व चासोक तङ्नाम भए पनि यहाँ मैले वेशभूषा हेर्दा हाम्रा भर्खर टिनेज एकदम ब्युटिफुल बहिनीहरू चाहिँ मैले यहाँ देखेँ। उहाँहरू चाहिँ अन्य समुदायको पहिरन लगाएर आएको रहेछ। के कस्तो उहाँहरूले महसुस गरिराख्नु भएछ, म यो कुरा पनि लिन्छु। स्वागत छ यहाँहरूलाई हाम्रो यम्बु च्यानलमा।
Thank you.
यहाँको परिचय तपाईँहरूकै मुखबाट सुनौँ ल।
हुन्छ। मेरो नाम इचिङसा यङगाङ हो।
हजुर?
मेरो नाम इचिङसा यङगाङ हो।
हजुर, यता?
मेरो नाम चाहिँ एन्जल पुरी हो।
हजुर। अब यहाँ आज यो कुन समुदायको पहिरन हो?
यो राई।
राई, यता?
गुरुङ।
गुरुङ। आज के छ तपाईँहरूको प्रस्तुति छ?
छैन।
छैन?
हजुर।
ए, यो ड्रेसले त एकदम, होइन, you are looking so gorgeous, होइन? आज तपाईँहरू खास के गर्नु हेर्नु आउनुभएको, खास के कुराले?
हाम्रो यता हामी चाहिँ इन्टरकास्ट हो नि त, अनि मम्मी चाहिँ लिम्बू हो, अनि मम्मीको कल्चरल प्रोग्राम हेर्नु आएको।
ए, आफू चाहिँ के थरी अरे?
छेत्री।
छेत्री, होइन?
कस्तो लाग्यो लिम्बूको यस्तो मावली कल्चरहरू हेर्दा?
राम्रो।
राम्रो लाग्यो।
सबै साथीहरू आफ्नो संस्कार संस्कृति सभ्यतामा हामी अगाडि बढ्न खोजिरहेका छौँ।
यहाँहरू कहाँबाट आउनुभएको?
लोकताम गाउँ।
हजुर?
लोकताम गाउँ।
लोकताम गाउँ। आज के तपाईँहरू च्याब्रुङ टोली? आज यो चासोक तङ्नाममा यसरी च्याब्रुङ नाच्न पाउँदाखेरि कस्तो महसुस गरिरहेको छ?
एकदमै राम्रो महसुस गरिरहेको छ। अब आफ्नो जाति झल्काउनु पाउँदा एकदमै रमाइलो लागिरहेको छ।
अर्थात् आफ्नो संस्कृति झल्काउनु पाउँदा चाहिँ एकदम खुसी लागेको हुन्छ है?
एकदम राम्रो लागेको छ।
हजुर। जम्मा कतिजना टोली हुनुहुन्छ तपाईँहरू?
हामी त्यस्तै 12-13 जना।
हजुर। यहाँको नाम?
कृपा लिम्बू।
कृपा लिम्बू। के थरी?
लोकताम लिम्बू।
यता?
श्रेया लोकताम लिम्बू।
यता?
निवा लिम्बू।
यता?
म चाहिँ मगर परेँ।
मगर परे है। अब मगरको छोरी आज लिम्बू कल्चरमा नाच्न पाउँदा आफूलाई कस्तो महसुस गरिराख्नु भएको छ?
एकदम खुसी लागिरहेको छ।
खुसी लागिरहेछ है सबै साथीहरू। यहाँहरूलाई धन्यवाद है। अब यहाँहरू एउटा टिनेज हुनुहुन्छ होइन, अहिलेको जेन्जी, तपाईँहरूको मुखबाट तपाईँहरूको परिचय छ।
सेवारो, आङ्गा चाहिँ मनाहाङ लिम्बू।
हजुर।
हालसाल बसाइ चाहिँ बिर्तामोड 5। अनि म चाहिँ यस किरात याक्थुङ चुम्लुङ नगर शाखाको केलाङ टोली।
हजुर।
काम गरी।
हजुर, यहाँ।
सेवा सेवारो, मेरो नाम चाहिँ एलिजा राई, म चाहिँ बिर्तामोड 4बाट।
हजुर, लिम्बू भाषाबाट सकिन्छ भने लिम्बू भाषा।
सेवारो, सेवारो, मेरो नाम कञ्चन नेवा, म चाहिँ यहीँ बिर्तामोड 4बाट।
हजुर, यहाँ।
सेवा सेवारो, मेरो नाम चाहिँ अभिषेक राई, म चाहिँ हाल यहीँ बिर्तामोडमै बसोबास गर्दैछु।
आज तपाईँहरू यो च्याब्रुङ प्रस्तुति छ?
हजुर।
हजुर। अब अहिले हाम्रो पुरानो पुस्ताहरूबाट अब अहिले नयाँ पुस्तामा आउँदै गर्दा तपाईँहरूले बुवा आमाले यो नाच्नुपर्छ भनेर कि होइन हामी आफैले अब यो हाम्रो संस्कार हो, हामी नाच्नुपर्छ भनेर आउनुभएको?
हामी आफैमा जागृत भएर आएको, हामीले आफ्नो संस्कार संस्कृति आफैले जोगाउनुपर्छ भनेर हामी आफै आएको।
हजुर। यहाँलाई कस्तो लाग्छ च्याब्रुङ नाच, केलाङ नाच के जस्तो लाग्छ?
मलाई चाहिँ लिम्बूहरूको त्यही संस्कार संस्कृति।
हजुर। अब यो माथि तपाईँले यो लगाएको गहनाको नाम आउँछ?
यो चाहिँ शिरफुल, यो चाहिँ शिरबन्दी, यो चाहिँ ढुङ्ग्री, यो बुलाकी।
हजुर। अब यसलाई के भन्छ?
यसलाई कण्ठ।
यो अर्को यसलाई?
चन्द्रहार।
चन्द्रहार भन्छ।
यस गरगहनाको नाम सबै आउँछ है?
हजुर।
अब यो तपाईँले लगाएको यो पहिरन, यो ढाकाको, यसलाई के भन्छ?
हजुर?
यो पहिरन छ नि, यो ढाकाको साडी।
यो ढाकाको साडी।
त्यति नै है। के अध्ययन कतिमा गर्दै हुनुहुन्छ?
हजुर, म अहिले डिप्लोमा गर्दैछु।
हजुर, डिप्लोमा गर्दै हुनुहुन्छ। भावी के बन्ने योजना छ?
हजुर?
अब भावी दिनमा तपाईँको एउटा हबी चाहिँ के छ?
मेरो हबी त डान्सिङ पनि हो होइन, अब तर म चाहिँ नर्सिङतिर लाइनतिर छु, अब पढ्दैछु, अब त्यही हो।
ए, डान्स गर्ने कस्तो खालको डान्स मन पराउनुहुन्छ?
मलाई सबै मनपर्छ, सांस्कृतिक, मेरो केलाङ झन् धेरै मनपर्छ। त्यही हो।
फ्यान्टास्टिक। जस आफ्नो संस्कृति चाहिँ झन् पहिलो प्रायोरिटी।
हजुर, हजुर, एकदम, एकदम।
अरू स्टेज सो, अरू डान्सहरू पनि गरिन्छ?
हजुर, गरिन्छ।
हजुर, हजुर। एकदम। अब यो तपाईँको पढाइ सँगसँगै यो कलालाई पनि अगाडि लानुहुन्छ?
एकदम, एकदम लानुपर्छ, पछिसम्म लानुपर्छ। मैले मात्रै होइन, सबैजनाले लानुपर्छ।
अबको कलाकारहरू नि पहिला आफू कन्फिडेन्स हुनुपर्छ, एजुकेसन हुनुपर्छ, यो सँगसँगै गएको कलाकारहरू अब चाहिँ अलिकति प्रोफेसनलले पनि जिउन सक्छन् भन्नेमा छ। तपाईँलाई पनि यो एजुकेसन प्लस यो सँगसँगै जान पर्छ भन्ने के एउटा दिगो रूपमै हो?
हजुर, एकदम। मलाई त्यस्तै नै हुनुपर्छ नि त। अब एकैतिर मात्रै लाग्ने होइन, दुवैतिर हुने, इन्भल्भ हुने। हजुर, बिस्तारै आफ्नो संस्कृति भुल्ने होइन, होइन, जोगाएर राख्ने, त्यही हो।
अब तपाईँ एउटा युवा हुनुहुन्छ होइन, राईको छोरो। हजुर। लिम्बूको यो संस्कार नाच्दाखेरि हामी एउटा लिम्बू राई बिचमा पनि एउटा संस्कृति एकता हुन, यो सद्भावको लागि यसमा नाच्नु भएको कि के खास के?
हजुर, त्यसकै लागि भनौँ न, अब हामी राई लिम्बू भनेको चाहिँ अब पहिल्यैदेखि नै पुर्खैदेखि दाजुभाइ भनेर सँगै आएको छौँ, किराँती धर्म भनेर। त्यही भएर यो चाहिँ अब च्याब्रुङ साकेला सबै हाम्रो संस्कार संस्कृति भित्रै पर्छ। यसलाई हामीले जगेर्ना गर्नुपर्छ, हाम्रो आउँदो भावी सन्ततिलाई पनि विस्थापित गर्दै लानुपर्छ भन्ने मेरो मान्यता।
किराँत राई एउटा उदाउँदै गरेको पुस्ता होइन। अब तपाईँ अहिले लिम्बूको यो चासोक तङ्नाममा यहाँ च्याब्रुङ नाचेर तपाईँले एउटा लिम्बू साथीहरू पछि एउटा सामिप्यता देखाउँदा राईहरूको साकेलामा चाहिँ हाम्रो लिम्बू यो कलाकार भाइ बहिनीहरूलाई पनि लिएर कतिको जाने इच्छा राख्नुहुन्छ?
एकदमै, त्यो त अब हामी सबै अहिले यहाँनिर नाच्ने लिम्बूहरू मात्रै छैनौँ, सबैजना छौँ। यो अब भनौँ न चासोक तामाङ अब च्याब्रुङ भनेको चाहिँ लिम्बू जातिको मात्रै भनिन्छ, तर यो होइन, यसमा सबै जुनै थरीको पनि आएर नाच्नु पाउँछौँ। यो एकदमै हाम्रो सम्पूर्णको यसमा एकता छ।
साझा हो यो, हामी सबैको अपनत्व हुनुपर्छ भन्ने होइन।
हजुर, सबैले मिलेर नाच्नु पाउँछ यसमा।
हजुर। अब यता बहिनी, अब you are look so gorgeous होइन, यो पहिरनले चाहिँ तपाईँलाई एकदम ब्युटिफुल पनि दिएछ है। तपाईँ चाहिँ कलाकारितालाई आफू पछि कसरी लाने, के उहाँ बहिनीले भने जस्तो केही छ त्यस्तो?
अब त्यस्तो के भन्नु,
खासै कलाकारितामा त्यति रुचि छैन। टिकटक कतिको गर्नुहुन्छ?
म गर्छु।
टिकटक गर्नुहुन्छ होइन? कस्तो खालको टिकटक बढी मनपर्छ?
मलाई चाहिँ यही कल्चर ड्रेसहरू लाएर यस्तै यस्तैहरू मनपर्छ।
हो, यहाँ चाहिँ टिकटक कतिको गर्नुहुन्छ?
म टिकटक त्यस्तो बनाउँदिनँ नि।
ए, अब चाहिँ एकजना तपाईँको सहकर्मी, अब यो च्याब्रुङ टोली एउटा क्र्यू मेम्बर्स भनौँ न तपाईँहरूको टोली, उहाँ एउटा राईको छोरो लिम्बूकोमा आएर यसरी सद्भाव गर्यो, अब हाम्रोमा पनि उहाँले गर्नुपर्छ भन्छ, के छ तपाईँ पनि अब भोलि राई समुदायको पनि साकेला हुँदा तपाईँहरू चाहिँ के छ त्यस्तोमा पनि आफू प्रस्तुति दिनु?
होइन, म अब दुवैतिर आभारी छु, किनभने म राई साकेलातिर पनि गएर नाच्छु।
हजुर।
म मेरो अब राई भाषाबाट चाहिँ ढोलेहरूलाई किन्चारे भन्छ, मलाई किन्चारे राख्नु भएको छ।
हजुर। हजुर।
अनि म चाहिँ अब लिम्बू मात्रै होइन, राई मात्रै होइन, गुरुङ तामाङ सबैतिर म सबै ठाउँमा।
सबैको ठाउँमा कला प्रस्तुति गर्नु चाहिँ एउटा कलाकारको धर्म हो।
हजुर।
ल, धन्यवाद यहाँहरूलाई है त।
ल, 1 2 3 4 5 6 जना, 7 जना, 8 जना, 9 जना, 10 जना। ल 10 जना ठ्याक्कै छ। ल 10 10 ठिक छ, 10 10 ठिक छ।
हामीले सुनाउनेछौँ र यसको संयोजक डम्बर बहादुर नेम्बाङ हुनुहुन्छ।
किरात याक्थुङ चुम्लुङ नगर शाखा बिर्तामोडले आयोजना गरेको यस चासोक तङ्नाम उधौली पर्व यल्ले तम्बे 5085 तदनुसार 2082 को यो पावन अवसरमा किरात याक्थुङ चुम्लुङ बिर्तामोड शाखाले एउटा सम्पूर्ण झापावासीहरू, जनप्रतिनिधिहरू, विभिन्न कलाकारहरू, विभिन्न सङ्घ संस्थाहरूलाई सहभागी गराएर एउटा बिर्तामोडको यो डोमालाल रङ्गशालामा ऐतिहासिक कार्यक्रम गर्न सफल भएको छ। यस कार्यक्रममा सम्पूर्ण अतिथिगणहरू पाल्नुहुने सम्पूर्ण महानुभावहरू तथा यस कार्यमा सहयोग गर्नुहुने मेरो सम्पूर्ण सहयोगी मित्रहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यो देश चाहिँ एउटा बहुभाषिक, बहुजातीय र बहुधार्मिक भएकोले गर्दाखेरि सबैले आफ्नो पहिचान अस्तित्व जोगाउनको निमित्त, आफ्नो कला कल्चरलाई जोगाउनको निमित्त हामीले प्रत्येक जनजातिहरूले आफ्नो कार्यक्रम यसरी गर्नुपर्दछ र यसरी गर्यो भने मात्रै अरू जातिहरूले कुन कुन जातिको कुन कुन कल्चर रहेछ, कुन कुन सिस्टम के अरे चाहिँ आफ्नो चाहिँ वेशभूषाहरू, आफ्नो कल्चरहरू देख्न पाउँछन्। त्यसैले हामीले प्रत्येक साल यसरी चासोक तङ्नाम उँधौली पर्वलाई एउटा महत्त्वपूर्ण मानेर हामीले प्रत्येक साल गर्ने गरेका छौँ र आउने सालहरूमा पनि योभन्दा पनि अझ भव्य रूपले हामी यो चाड चासोक तङ्नाम उँधौली पर्वलाई मनाउनेछौँ भन्ने यहाँलाई प्रतिबद्धता जाहेर गर्दै आज यस कार्यक्रममा हामीले जानी नजानी जुन पनि कार्यक्रमहरू गऱ्यौँ, त्यसमा यदि हाम्रो तर्फबाट भुल भए एउटा अन्जान एकजना तपाईँहरूको समुदायकै मित्रहरू भन्ने सम्झी क्षमा याचना दिनुहुन्छ भन्ने म पूर्ण विश्वास गर्दै आजको यो चासोक तङ्नाम उँधौली पर्व येले तङ्बे 5085 यहीँ नै यो 85को यो कार्यक्रम यहीँ नै समापन भएको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। धन्यवाद। सेवारो लुगेल।